Hello viewers, here Sushila and welcome to my channel. Like, share and subscribe please and press the bell icon for more update. आज चाहिँ म तपाईहरुलाई पेज लेआउटको एरेन्ज ट्याब कसरी युज गर्ने भनेर सिकाउन गइरहेको छु। ओके, स्टार्ट गरौँ। एरेन्जमा चाहिँ position, wrap text, bring forward, send forward, backward, selection pane, align, group, rotary भनेर सेपहरूलाई चाहिँ कसरी एरेन्ज गर्ने भन्ने कुरा चाहिँ यो फुल भिडियोमा म तपाईँलाई भन्छु। Okay, let's start. यसको लागि चाहिँ हामी एउटा ब्ल्याङ्क पेज लियौँ। Okay, this one is our blank page अनि यसमा केही लेखौँ। ओके, यसलाई कपी गरेर यति नै गरौँ। ओके, यतिमै ठिक छ। ओके, लेआउट ट्याबमा जाउँ। यहाँ हेर्न सक्नुहुन्छ, लेआउट ट्याबमा गएपछि यहाँ एरेन्ज एरिया चाहिँ यो एकदम स्याडो देखाइरहेको छ, किनभने यो एरेन्ज एरियामा चाहिँ हामीले सेप राखेको छैनौँ। यो चाहिँ खास गरी चाहिँ सेपको लागि युज गरिन्छ। ओके, हामी एउटा सेप ड्र गरौँ। यहाँ एउटा सेप हामीले ड्र गऱ्यौँ। ओके, स्टार्ट गरौँ। अब यो सेप गरिसकेपछि यसो फर्मेट ट्याब आउँछ। फर्मेट ट्याबमा चाहिँ तपाईँले एरेन्ज को पार्ट यहाँनिर देख्नुहुन्छ, यहीँबाट हामी काम गरौँ। ओके, फर्स्टमा छ पोजिसन। पोजिसनमा चाहिँ तपाईँको सेप चाहिँ कुन ठाउँमा गएर बस्छ, तपाईँको टेक्स्टको एउटा टेक्स्ट कभर टेक्स्टको चाहिँ कुन ठाउँमा सेप राख्ने भन्ने कुरा चाहिँ यसमा डिफाइन हुन्छ। पोजिसन कुन पोजिसनमा तपाईँको सेप बस्छ। ओके, यसमा चाहिँ साइड लाइनको इनलाइन विथ टेक्स्ट छ, यसमा छ तपाईँको साइडमा छ, हेर्न सक्नुहुन्छ, यता साइडमा छ, यो बिचमा आयो, यो फेरि साइडमा आयो, यो बिचमा यता तलपट्टिको बटनमा गयो, मिडल लेफ्टमा गयो, मिडल लेफ्टमा गएको छ भने अर्को पोजिसनमा चाहिँ बिचमा आएको छ। ओके, नेक्स्टमा चाहिँ साइडमा गएको छ, फेरि बटमको तलपट्टि बटनको पेजको बटम पेजमा। ओके, त्यहाँनिर गएर यसरी विभिन्न ठाउँमा हामीले पोजिसन राख्न अकुपाई गर्न सक्छ एउटा सेपले। ओके, नेक्स्टमा चाहिँ मोर लेआउट, तपाईँले यसबाट पनि आफूले कहाँ राख्न सक्नुहुन्छ। यो लेफ्टमा छ, मार्जिनमा छ। अब मार्जिनलाई बेस्ड गरेर चाहिँ तपाईँको सेपले आफ्नो पोजिसन लिन्छ, कुन चाहिँ तपाईँले पोजिसनमा राख्नुहुन्छ। ओके, हामी अब नेक्स्टमा जाउँ, ऱ्याप टेक्स्ट। ऱ्याप टेक्स्टमा चाहिँ तपाईँको कुनै पनि सेपले कहाँनिर गएर बस्छ त? तपाईँको यो चाहिँ हाम्रो स्क्वायर नै छ, स्क्वायर सेप लिएको छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ यसले धेरै फरक देखिँदैन। अघि हेर्नुभयो भने तपाईँले पोजिसनमा देख्न सक्नुहुन्थ्यो, साइडमा गएर बसेको छ। अब यो चाहिँ ऱ्याप टेक्स्ट भनेको टेक्स्टको वरिपरि, अघि चाहिँ टेक्स्टको दायाँ, टेक्स्टको बायाँ र टेक्स्टको साइड साइडमा हुन्थ्यो भने अहिले चाहिँ टेक्स्टलाई ओगटेर टेक्स्ट वरिपरि टेक्स्ट, तपाईँको सेप वरिपरि टेक्स्ट हुन्छ। ओके, र यसमा टाइट छ। यसलाई चाहिँ कसरी पनि गऱ्यो भने अब हामीले देख्दाखेरि चाहिँ एकदमै यो जस्तो गर्दाखेरि पनि हामीले चाहिँ यो एउटै देखिन्छ। यसलाई गोलोमा एउटा सर्कल सेपमा चाहिँ हामी ट्राई गरौँ। ओके, अब यहाँ हेर्नुहुन्छ ऱ्याप टेक्स्टमा हामीले वरिपरि गऱ्यौँ। अघि हामीले गर्दाखेरि यो पछाडिको टेक्स्ट चाहिँ छोपिएको थियो, हेर्नु होला, यो टेक्स्ट साइडमा चाहिँ पछाडिको टेक्स्टहरू छोपिन्छ। ओके, अब यसमा चाहिँ हामी टेक्स्टले नै अब्जर्भ गर्छ, टेक्स्टले नै साइड दिन्छ। ओके, हेर्न सक्नुहुन्छ अघि स्क्वायरमा गर्दाखेरि, अब यो स्क्वायरमा अलिकति लामो बनाउँछु। ओके, यसको वरिपरि टुलले चाहिँ यसलाई स्क्वायरली चाहिँ टेक्स्टहरू डिजाइन गरेर बस्छ र यो चाहिँ थ्रो टाइट। अब यो टाइट गऱ्यो भने मैले अलि नजिकै नजिकै आएर बस्छ। ओके, यो चाहिँ यस्तो हुन्छ। ओके, वरिपरि गोलो गोलो भएर बस्यो साइडमा छोडेर। ओके, बिहाइन्ड the text, अब जस्तो अघि हाम्रो टेक्स्टको बिचमा थियो, वरिपरि टेक्स्ट जान्थ्यो भने अहिले बिहाइन्ड the text, टेक्स्टकै बिचमा सर्कल आयो र इन फ्रन्ट अफ टेक्स्ट अगाडि आयो, अघिको जस्तो छोपेको आयो। र यसलाई एडिट पनि गर्न सकिन्छ। जस्तो तपाईँलाई यो यसलाई अलिकति यतापट्टि पनि तपाईँलाई स्पेस चाहियो। ओके, यो स्पेस आयो र टेक्स्टको यो साइडमा पनि स्पेस चाहियो। यसरी चाहिँ एडिट ट्याबबाट चाहिँ सेपलाई चेन्ज गरेर तपाईँले यो सेप आफूले लुज गर्न सक्नुहुन्छ, आफूलाई चाहिएको सेपहरू चाहिँ निकाल्न सक्नुहुन्छ। ओके, यसरी गर्न सकिन्छ र यसलाई हटाइदिउँ। ओके, अनि त्यसपछि छ हाम्रो एउटा सेप फेरि लिउँ।
ओके, यो सेप लिएँ। ऱ्याप टेक्स्टमा त्यही छ, मुभ विथ टेक्स्ट, टेक्स्टसँगै मुभ गर्ने, एडिट भइहाल्यो। मोर लेआउटहरू, fix in one page, यसलाई एउटा मात्र पेजमा फिक्स गर्ने यो छ। अब जाउँ हाम्रो ब्रिङ र फरवर्डमा। अब यो चाहिँ हाम्रो टेक्स्टमा चाहिँ युज हुन्छ, टेक्स्टमा सेपमा चाहिँ युज हुन्छ, सेपमा हामी युज गर्छौँ। नेक्स्ट पनि लियौँ अर्को। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो हाम्रो ट्रायङ्गललाई रेक्टेङ्गलले को सेपले छोपेको छ हैन। अब हामीले यो ब्रिङ कसरी, ब्रिङ फरवर्ड कसरी गर्न सक्छौँ, सेन्ड ब्याकवर्ड कसरी गर्न सक्छौँ। यो ट्रायङ्गललाई हामीले सेलेक्ट गरौँ, अब यसलाई हामी रेक्टेङ्गलको अगाडि ल्याउँ। ओके, काम गर्यो। ओके, अब फेरि अर्को एउटा सेप लिउँ, एउटा यो सेप लिउँ। ओके, अब फेरि ब्रिङ फरवर्ड गरौँ, यसलाई रेक्टेङ्गललाई ब्रिङ फरवर्ड गरौँ। ओके, आयो। अब तपाईँले सेन्ड ब्याकवर्ड कसरी हुन्छ, रेक्टेङ्गललाई नै सेन्ड ब्याकवर्ड गर्नु भने एकचोटि जान्छ, र फेरि गर्नुभयो भने फेरि ब्ल्याकको पछाडि पनि, ब्ल्याक रेक्टेङ्गलको पछाडि पनि गयो। अहिले के भयो, दुईवटा रेक्टेङ्गल छ, एउटा व्हाइट एउटा ब्ल्याक, र पर्पल चाहिँ हाम्रो ट्रायङ्गल छ, र त्यस पछाडि यसरी गयो। ब्रिङ फरवर्ड एउटा अगाडि अगाडि आयो। ओके, यसलाई चाहिँ हामीले ब्रिङ टु फ्रन्ट गरेर यसरी गर्न सक्छौँ। ब्रिङ ब्याकवर्ड, यसलाई अब यसरी गर्न सकिन्छ। ओके, यस सबैभन्दा अगाडि छ, त्यो कारणले गर्दाखेरि। अब यो टेक्स्टको यो देख्नुहुन्छ तपाईँले, यसले टेक्स्ट छोपेको छ भने यसलाई हामीले यो पछाडि यसलाई चाहिँ एकछिनमा गरौँला। ओके, अब सेन्ड ब्याकवर्डमा त त्यही भइहाल्यो, यो सेन्ड यसरी गइहाल्छ पछाडि। अब यसलाई अगाडि ल्याउनु पऱ्यो भने यसरी आउँछ। ओके, अब यो टेक्स्ट माथि छ, यो फरवर्ड छ, ब्रिङ फरवर्ड छ, रेक्टेङ्गल टेक्स्टको अगाडि छ भने अब हामीले यसरी टेक्स्टको पछाडि राख्न सक्छौँ। अब यसलाई टेक्स्टको अगाडि ल्याउनलाई अहिले जस्तो bring in front of text यस्तो गऱ्यो भने अगाडि आउँछ। ओके, यो यसरी गरिन्छ। ओके, सेलेक्सन पेनमा छ चाहिँ के छ भने अब जस्तो हामीसँग कतिवटा सेप छ यहाँ देखाउँछ, कतिवटा सेप छ, 1 2 3 सेप छ। यहाँ के छ, auto shape 4, auto shape 6, rectangle 6, auto shape 5 छ। अब हामीलाई यो टेक्स्टबाट यिनीहरू हटाउनु पर्यो। ओके, मैले रेक्टेङ्गल हटाइदिएँ, ए मैले ट्रायङ्गल हटाइदिएँ, यो ट्रायङ्गल हटाइदिएँ, फेरि रेक्टेङ्गल हटाइदिन्छु, व्हाइट रेक्टेङ्गल हटाइदिएँ, फेरि व्हाइट रेक्टेङ्गल सो, यो चाहिँ सो हाइड गर्छ। यसले चाहिँ तपाईँको सेपलाई चाहिँ सो हाइड गर्ने काम गर्छ। ओके, नेक्स्टमा हामी जाउँ एलाइन। एलाइनको लागि चाहिँ एउटा छुट्टै ब्ल्याङ्क लिन्छु म, ब्ल्याङ्क डकुमेन्ट एउटा लिन्छु। ओके, फेरि हामी इन्सर्ट गर्छौँ, सेपमा जान्छौँ, सेपबाट हामी एउटा बक्स लिन्छौँ। ओके, यसलाई यो कलर दिन्छौँ। ओके, यसलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर इन्टर गरेर पनि ड्र्याग गरेर पनि राख्न सक्नुहुन्छ है, दुईवटा निकाल्न सक्नुहुन्छ। कपी पेस्ट गर्नुभयो भने पनि आउँछ। यो दुईवटा हामीले निकाल्यौँ। ओके, यसलाई चाहिँ हामीले एलाइन गर्छौँ। अब एलाइन गर्दाखेरि के छ, लेफ्ट, यो लेफ्ट गयो, यसलाई सेन्टर हेर्नु, एउटा मात्रै भएको छ, मैले एउटा गरेँ। ओके, यो लेफ्ट गयो, सेन्टर, राइट हो। यो तपाईँको सेप चाहिँ सेपको अलाइन हो। यसलाई टप पनि गर्न सकिन्छ, यसलाई मिडल पनि गर्न सकिन्छ। ओके, यो सेपलाई चाहिँ हामीले कहाँ राख्न सकिन्छ, बटम पनि गर्न सकिन्छ, मुनि गयो। ओके, हो, यसरी चाहिँ हामीले यो एलाइनको काम गर्न सक्छौँ। ओके, यो यसमा छ, तपाईँलाई म एउटा गरेर देखाउँछु, यसमा अर्को पनि छ। जस्तो यो टेक्स्टलाई, यो एउटा सेपलाई चाहिँ हामीले यसरी तान्यौँ र यसलाई हामीले सानो, यो अर्को सेपलाई हामीले यसरी सानो पार्यौँ, यसलाई अलिकति कलर चेन्ज गरिदिउँ। ओके, यो दुइटालाई सिफ्ट थिचेर दुइटैलाई सेलेक्ट गर्नुभयो भने यहाँ सेलेक्ट भयो, सेलेक्ट गर्नुभयो भने तपाईँको अलाइनमा भित्रको अब्जेक्ट चाहिँ लेफ्ट राइट जान्छ। ल हेर्नुहोस्, अघि हाम्रो बाहिरको लेफ्ट राइट गइरहेको थियो भने अहिले भित्रको लेफ्ट राइट। अनि यसलाई फेरि टपमा पनि राख्न सकिन्छ, टपको पनि लेफ्ट, सेन्टर, राइट हो, यसरी यसलाई गर्न सकिन्छ, यसलाई यसरी गर्न सकिन्छ। र यसलाई अब हाम्रो ग्रिड भनेको तपाईँले ग्राफ जस्तो देख्नुहुन्छ, तपाईँको मार्जिनमा छ कि छैन भनेर हेर्न मिल्छ। यसबाट चाहिँ यो तपाईँको टेक्स्ट मार्जिनमा छ कि छैन, यसलाई चाहिँ तल माथि गर्नको लागि चाहिँ यो युज हुन्छ।
ओके, अब यो ग्रिडको पनि सेटिङ गर्न मिल्छ, यसमा कति तपाईँले राख्ने, स्पेसिङहरू कति गर्ने यसबाट गर्न सकिन्छ। अब नेक्स्टमा छ रोटरी। तपाईँले रोटरी गर्न सक्नुहुन्छ आफ्नो उसलाई, यसरी रोटरी गर्न सक्नुहुन्छ, आफ्नो कुन चाहिँ फ्लिप गर्न सक्नुहुन्छ, होरिजेन्टल गर्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू छ। तपाईँले यहाँ डिग्री तपाईँलाई थाहा हुन्छ भने यसरी कलर लाइनहरू, यो सेपहरू यसरी तपाईँले युज गर्न सक्नुहुन्छ, यसको अप्सनहरू छ। अब हामी जाउँ ग्रुपमा। ग्रुपमा चाहिँ मैले लास्टमा भने, ओके यो तपाईँको छ, यो तिनवटालाई हामी सेलेक्ट गरौँ। ओके, तिनवटालाई हामीले सेलेक्ट गऱ्यौँ। अब हामी ग्रुप गरौँ। ग्रुप गरिसकेपछि यो एउटा सेप हुन्छ, देख्नुहुन्छ तपाईँले एउटा सेप। ओके, म यसलाई यो ग्रिडलाई हटाइदिन्छु, देख्न सक्नुहुन्छ यो चाहिँ एउटा सेप भयो। अघि हाम्रो तिनवटा सेप थियो, यो एउटा सेप भयो। अब यो सेपलाई फेरि हामीलाई अनग्रुप गर्नु मन लाग्यो, फेरि हटाउनु मन लाग्यो, यसको डिफ्रेन्ट डिफ्रेन्ट सेप हुँदै भएर गए, छुट्यो। ओके, यो चाहिँ टेबलहरू बनाउँदाखेरि युज हुन्छ। ओके, र यसलाई फेरि हामी सेप वाइज गरौँ। ओके, यो भयो। अब हामी फेरि यसलाई रिग्रुप गरौँ, फेरि रिग्रुप गऱ्यौँ भने हुन्छ। ओके, आजलाई यति नै, यस लेआउटको यति नै छ टुल्सहरू। र नेक्स्ट पार्टमा चाहिँ हामी रिफरेन्सको कुरा गर्छौँ। र मेरो भिडियोको पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 सबै हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching.